सिद्धिलाल श्रेष्ठज्यू धेरै नै राम्रो कार्यक्रम होस्ट गरिराख्नु भएको छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापतिज्यू, यस क्षेत्र गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति अल कासिमका अध्यक्ष, साथै आजका कार्यक्रमका सभापति कृष्ण अधिकारीज्यू, त्यस्तै हामी साउदी अरबमा 4 लाख नेपालीको अभिभावक नेपाली राजदूतावास रियाद अल कासिमबाट झन्डै 400 किलोमिटर टाढाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमलाई सफल बनाउनका लागि यहाँसम्म आइदिनु भएकोमा नेपाली राजदूतावास रियादका प्रथम सचिव टोक नारायण गिरीज्यूलाई पनि धेरै धेरै धन्यवाद गर्दै स्वागत गर्न चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यू। त्यस्तै गरी विशिष्ट अतिथि एनआरएनए आइसिसी सदस्य तथा यस अल्कासिम क्षेत्रका नेपाली राजदूतावास रियादका अवैधानिक प्रतिनिधि विशाल कुमार श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सचिव आदरणीय सर ध्रुव कटवालज्यू, त्यस्तै गरी नेपाली जनसम्पर्क समिति रियाद केन्द्रीय कोषाध्यक्ष आदरणीय प्रकाश शर्माज्यू, उहाँ पनि 200 किलोमिटर टाढाबाट हाम्रो कार्यक्रमलाई सफल बनाउन आउनुभएको छ। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी हाम्रो एनआरएनए एनसिसीका सदस्य काजीमान कन्दबाज्यू, त्यस्तै धर्मेन्द्र कार्कीज्यू, त्यस्तै विभिन्न राजनीतिक दलका कोषाध्यक्षज्यूहरू मैले यहाँ मञ्चमा देखिरहेको छु। त्यस्तै गरी यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने फिलिपिन्सबाट पनि पाल्नु भएको छ हाम्रो चेलीबेटीहरू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र मेरो संस्था गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त अब यो हाम्रो विशुद्ध दसैँ तिहार तथा छठ पर्वको एउटा शुभकामना आदानप्रदान कार्यक्रम रहेकोले गर्दा धेरै कुराहरू नगरिकन गएको दसैँ र केही दिन अगाडि सकिएको हाम्रो तिहार, त्यस्तै गरी बिहिबार मात्रै हिजो मात्रै सकेको छठ पर्वको तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो यस संस्थाले विगतदेखि नै स्थापना कालदेखि नै यस्ता दसैँ तिहार छठ पर्व र विभिन्न चाडपर्वहरूमा यसरी चाहिँ कार्यक्रम गर्दै आएको तपाईँहरू सम्पूर्णलाई जानकारी नै छ। र हाम्रो ध्रुव सरले भने जस्तै केही कार्यक्रम गर्नलाई थोरै ढिलाइ भएको थियो, त्यसमा हाम्रो संस्थाका प्रतिनिधिज्यूहरू चाहिँ अब केही कार्यक्रम आयोजना गरेर तपाईँ हामी बिच एउटा जुन हाम्रो नेस्रोपना थियो त्यसलाई समेटेर एउटा कार्यक्रम गर्ने जुन जमर्को गरेको छ, त्यसको लागि आयोजक संस्था गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यस संस्थाले दुखी पीडितमा रहनुहुने सम्पूर्ण साथीहरूलाई साथ सहयोग गर्दै आएको कुरा त बार बार हामीले यस स्टेजबाट भनिरहेका छौँ। र हाम्रो अभिभावक सर यहीँ भएको बेलामा पनि धेरै यस्ता दुखी पीडित श्रमिकहरूको उद्धारमा हाम्रा यस क्षेत्रमा रहनुहुने सम्पूर्ण सरहरू लागि पर्नु भएको छ, धेरै नै उद्धार गर्नुभएको छ। त्यसमा हामीले गर्नुपर्ने साथ सपोर्ट गरेका छौँ र हामीलाई हाम्रो अभिभावक संस्था र हाम्रो अभिभावक नेपाली राजदूतावास रियादको तर्फबाट धेरै ठुलो सहयोग भएको छ। र त्यसमा हाम्रो टोपनारायण गिरी सर भर्खर उहाँको कार्यकाल 1 वर्ष हुँदैछ, उहाँले पनि यस क्षेत्रको श्रमिकहरूको लागि धेरै नै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। कुनै पनि समस्या आउँदाखेरि सर यो समस्या परेको छ भन्दाखेरि खुलेर अगाडि बढ्नुहोस्, हाम्रो नेपाली राजदूतावास रियाद तपाईँको साथमा छ भनेर जुन हौसला प्रदान गरेर हाम्रो यहाँका साथीभाइहरूलाई काम गर्ने वातावरण सिर्जना गरिदिनु भएको छ, त्यसको लागि म यसै प्लेटफर्मबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनहरूमा पनि यस्ता कार्यक्रम हामी गर्दै जानुपर्छ। र अब धेरै भाषणबाजी भन्दा पनि हाम्रो तिहार गएको छ, तिहारमा त अब देउसी भैलो खेल्ने कार्यक्रम पक्कै पनि रहन्छ। नेपालमा गएर देउसी भट्याउन नपाए पनि यहाँ चाहिँ देउसी भट्याउने जमर्को गर्नेछु, कृपया साथ दिनुहोला। र यति भन्दै मेरो भनाइ टुङ्ग्याउनेछु। सबभन्दा पहिला देउसी खेलौँ है त, खेल्ने होइन त देउसी? ए भन भन भाइ हो, ए राम्ररी भन, ए सोल्टीलाई कन, ए वर्षमा दिनको, ए चाडमा तिहार, ए मनाउनै पर्ने, ए रमाउनै पर्ने, ए भन मेरा भाइ हो, ए राम्ररी भन, Thank you. अहिले चाहिँ यति नै भने र एउटा महत्त्वपूर्ण कुरा यहाँहरूलाई जानकारी गराउँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। केही समय अगाडि नेपालबाट टाल्नुहुने भौतिक तथा पूर्वाधार मन्त्रीज्यू पनि साउदी भ्रमण रहनु भएको थियो र हामीले प्रतिनिधित्व गर्ने संस्था गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबको तर्फबाट नेपाली राजदूतावास रियादको प्राङ्गणमा कार्यक्रम थियो, त्यसमा हामीलाई पनि नियुक्त गर्नुभएको थियो र म चाहिँ कारणवश जान पाइनँ। हाम्रो संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै आदरणीय एनसिसी सचिव ध्रुवराज कटवालज्यू, भक्तवीर राई सर हाम्रो यहाँ अल्कासीबाट जानुभएको थियो र हाम्रो संस्थाको तर्फबाट यहाँको श्रमिक हितको लागि के कस्ता कार्यक्रम योजनाहरू गर्न सकिन्छ भनेर नेपाल सरकारलाई जुन ध्यानाकर्षण गराउने कार्यक्रम रहेको थियो, त्यसमा हाम्रो आदरणीय ध्रुव सरले महत्त्वपूर्ण भूमिका खेलेर उहाँलाई ज्ञापन पत्र पनि बुझाउनु भयो र त्यसको लागि उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। कृपया सबैले जोरदार तालीले उहाँलाई धन्यवाद दिनुहोला। हामीले जो कोही पनि नेपाल सरकारको उच्च तहमा रहनुभएका प्रतिनिधिज्यूहरू साउदी भ्रमणमा आउँदै गर्दा यहाँको समस्याहरूलाई मध्यनजर गर्दै यस्ता ध्यानाकर्षण पत्रहरू चाहिँ बुझाउँदै आएको जानकारी गराउँदै र मलाई पनि यस अवसरमा बोलाएर दुई चार शब्द जानी नजानी बोल्ने तपाईँहरूमाझ मौका दिनुभएकोमा आयोजक संस्था मेरो संस्था गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति अल्कासीमा धन्यवाद दिँदै यस दसैँ गएको दसैँ तिहार छठ पर्वको तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गल।